भाग्य लेख्ने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन। मैले स्टेज चढ्न पाइनँ, मलाई स्टेज चढ्न
तपाईँलाई स्टेज चढ्न यही एपियरेन्सकै कारणले दिएन?
दिएन नि।
कसले रोकेको त्यस्तो? कहाँ रोक्यो?
त्यस समाजले रोक्यो यो।
किन रोक्यो? के भनेर रोक्यो त? तिम्रो चाहिँ यस्तो अनुहार छ अथवा यस्तो चाहिँ तिम्रो हात छ भनेर नदिएको,
हो हो
त्यस्तो पनि भएको छ है।
छ नि सर।
क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्युज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। नमस्कार, साकुरा टेलिभिजन एचडीको कार्यक्रम न्युज मेकरमा स्वागत छ। म तिलक तिवारी। हामी कार्यक्रम न्युज मेकरमा कहिलेकाहीँ राजनैतिक सन्दर्भ, कहिलेकाहीँ राजनीतितरका सन्दर्भमा संवाद गर्दै आइराखेका छौँ र यसै सन्दर्भमा आज हामीसँग कार्यक्रममा संवाद गर्नको लागि आउनुभएको छ धना परियार हुनुहुन्छ। उहाँ चाहिँ गायिका पनि हुनुहुन्छ, सँगसँगै एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, अधिकारकर्मीको रूपमा पनि उहाँ रहनु भएको छ। उहाँ चाहिँ अहिले पछिल्लो समयमा अपाङ्गता अधिकारको आन्दोलनमा चाहिँ क्रियाशील हुनुहुन्छ। उहाँले त्यसलाई नजिकबाट बुझ्ने चेष्टा गरिरहनु भएको छ, त्यो अध्ययन गरिरहनु भएको छ र त्यसमा भर्खर जोडिनु भएको छ। उहाँसँग हामी दुवै पाटोमा केन्द्रित रहेर संवाद गर्छौँ। धनाजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
अब तपाईँसँग चाहिँ यो अब अहिले हजुरलाई मैले जसरी देखिरहेको छु हेर्दाखेरि, फिजिकल एक्सपिरियन्सको हिसाबले हेर्दा हजुरको के दुईवटा हात अनुहार होइन, यो कहिले भएको यो परिघटना, यो घटना चाहिँ कहिले यस्तो भएको? तपाईँ यो आगोले नै जलेको होला होइन? यो कसरी केही छ हजुरलाई सम्झना?
हजुर, मलाई त अब म आफैलाई त छैन सर, अब बाआमाले भनेअनुसार चाहिँ 2056-57तिरको कुरा हुनुपर्छ यो घटना हो। हाम्रो पश्चिम, मेरो घर चाहिँ पश्चिम दैलेख हो सर। अनि त्यो आगो कसरी लाग्यो भन्ने कुरा ठ्याक्कै यकिन चाहिँ मसँग पनि छैन, आमासँग पनि अब हुने कुरा भएन सर। अनि त्यसो भएन त्यसरी अब आगो लाग्यो, आगो लागेर अब यो अवशेष बाँचियो भनौँ न।
आगो लागिसकेपछि के उपचारको लागि केही गर्नुभयो कि त्यत्तिकै त्यही घरेलु त्यहीँको चाहिँ हुन्छ नि गाउँले, त्यहाँ के उपचार पद्धति हुन्छ नि गाउँमा पनि
थिएन त्यति बेला। घरेलु उपचार पद्धतिले नै निको भएछ।
हो? अनि तपाईँले चाहिँ म यसरी जलेँ भनेर एउटा चाहिँ भनौँ न त्यो खालको फिलिङ्स हुन्छ नि, त्यो एउटा चेतना भनौँ न, म यस्तो भएँ भन्ने चाहिँ कहिले आयो? त्यो चाहिँ कति वर्षतिर त्यो अलिकति सामाजिक रूपमा भनौँ न अलिकति पृथक भइसकेपछि, फरक भइसकेपछि सोसल फिजिकल एपियरेन्समा त्यस्तो चाहिँ नि भनौँ न अब समाजले त विभिन्न ढङ्गले प्रहार गर्छ नि त, तपाईँले चाहिँ त्यो महसुस कहिले गर्नुभयो?
हो सर, अब यो त ठ्याक्कै कसरी भन्ने भन्ने नै छैन। मैले चाहिँ 4-5-6 वर्षपछि स्कुल जान सुरु गरेँ। म त्यति बेलादेखि म चाहिँ अरूभन्दा फरक छु भन्ने चाहिँ लागेको थियो, तर म यो लेभलको चेतना चाहिँ थिएन। जब म 11-12 पढ्न काठमाडौँ आएँ, त्यसपछि चाहिँ मलाई साँच्चीकै फिलिङ्स भयो कि सर म अरूभन्दा फरक, अझ जति गाउँले मलाई भनिरहँदाखेरि चाहिँ जो प्रहार थियो त्यसले चाहिँ साह्रो त्यति दुखिरहेको थिएन।
के फिलिङ्स भयो भन्नु त?
अहिले चाहिँ उमेर बढ्दै जाँदाखेरि के भएको थियो भने अब त म आफै पनि जिम्मेवारी हुनुपर्ने हो, अपाङ्गता छस् भनेर अब घरमा पनि अब विभिन्न कुरा सुन्नुपर्छ। एक त छोरी मान्छे पनि भइयो। मेरो घरमा चाहिँ के भनेर हुर्काइएको थियो भने तँ छोरी होस्, दुईजना दाजुभाइ हुनुहुन्छ हाम्रो चाहिँ, अनि अब उनीहरूले बिहे गरेका छन्, बिहे गर्छन्, भाइले बिहे गर्छ, दाइले बिहे गरिसक्यो, अब उनीहरू भाउजूले अराएको काम गर्नुपर्ने, जस्तो जुठो भाँडाहरू मोल्नुपर्ने, उनीहरूको घर साफ गर्नुपर्ने, बच्चाहरू हेरिदिनु पर्ने, यावत कामहरू देखाइएको थियो। अनि त्यो कुरा मलाई गर्नु थिएन सर। भनेको म पढेँ भने म मेरो काम गर्न सक्छु भन्ने त्यति बेलै थियो। यहाँ आइसकेपछि जब मैले केही गर्नु खोजेँ ती सारा कुरा मेरो बडी स्ट्रक्चरले रोक्यो नि त।
के के त्यस्तो भयो तपाईँको यो चाहिँ बडी स्टाइल जुन एपियरेन्स छ नि फिजिकल्ली, यसले के के भयो तपाईँलाई त्यस्तो अनुभव जन्ने हिसाबले हेर्दाखेरि चाहिँ?
रोकिसकेपछि धेरै कुरा भएको छ नि सर। अब म एक सफल कलाकार स्थापित हुन चाहन्छु। मैले स्टेज चढ्न पाइनँ, मलाई स्टेज चढ्न
तपाईँलाई स्टेज चढ्न यही एपियरेन्सकै कारणले दिएन?
दिएन नि।
कसले रोकेको त्यस्तो? कहाँ रोक्यो?
त्यस समाजले रोक्यो यो।
किन रोक्यो? के भनेर रोक्यो त?
तिम्रो चाहिँ यस्तो अनुहार छ अथवा यस्तो चाहिँ तिम्रो हात छ भनेर नदिएको,
हो हो
त्यस्तो पनि भएको छ है।
छ नि सर।
तपाईँको चाहिँ कलाकार बन्न चाहन्छु भन्नुभएको छ नि, अब यो एकचोटि त तपाईँले के गीत पनि राम्रै गाउनुभएको छ, कतिवटा के एल्बम आफै निकाल्नु भएको हो कि कसो हो यो?
मेरो एउटा दुईवटा त मेरो नै छ सर, बाँकी चाहिँ दाइहरूले शब्द सङ्गीत गरेर मैले भोकल दिएको छु।
त्यो चाहिँ कसरी आयो नि, त्यो चाहिँ एउटा मोटिभेसन इन्सपिरेसन हुन्छ नि गीत सङ्गीतको क्षेत्रमा भनेर चाहिँ?
म चाहिँ 11बाट पास भएर 12मा गइसकेपछि केही पनि थिएन, गाउँ फर्किनु पर्यो। पछि हाम्रै गाउँको मेरो दाइको छोराले अनि तपाईँको आवाज राम्रो छ, तपाईँ फेरि कलाकार बन्नै हिँड्नुपर्छ, तपाईँ स्थापित हुन सक्नुहुन्छ भन्यो उसले चाहिँ। अनि म एकदमै डिप्रेस भइसकेको थिएँ त्यति बेलासम्म। अनि पछि एकजना त्यो सानो दिदी हुनुहुन्थ्यो, उहाँको नाम मलाई ठ्याक्कै याद भएन, होइन टिका सानो होइन, अर्को कैलालीको दिदी हुनुहुन्थ्यो।
ठिकै छ नि।
उहाँले मैले गीत गाएको मेरो दाइको छोराले चाहिँ उहाँलाई सुनाउनु भएछ अनि सुनाएछ। अनि त्यसपछि होइन तपाईँ त भाइरल हुनसक्छ भन्नुभयो। खासमा चाहिँ मलाई भाइरल हुन मन थिएन हेर्नु, किनभने मैले धेरै त्यस्ता क्षमतावान कलाकारहरू विस्थापित भएको देखाएको थिएँ। अनि एक दिन लाइभमा जाउँ भन्नुभयो, मैले मानेकै थिएन, लाइभमा गयो, मैले गीत गाएँ। त्यति ताल्न छेउको गीत गाइयो नि सर, त्यति बेला त राम्रै भने सबैले, वा वा भने गाइयो, त्यो धेरैले हेरिदिनु भएछ। पछि
कुन गीत हो त्यो?
मैले विष्णु माझीको गीत गाएको थिएँ, छैन बिर्सेको छैन सर, त्यो विष्णु माझीको गीत गाएको थिएँ मैले।
त्यो पनि बिर्सिनुभयो कि छैन? ल भन्नु त त्यो गीत अहिले पनि सुन्न पनि पऱ्यो होला, त्यो गाउनुहोस् त अहिले।
सुनाउन सकिन्छ सकिन्छ सर।
त्यो वाह वाह भएको गीत चाहिँ सुन्नु पऱ्यो कि।
त्यो गीत चाहिँ कुन थियो भने, त्यागे मैले सब तिम्रै नाउँमा, तिमीले मलाई छोडिदियौ कहाँ जाम्मा, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
तपाईँ यति मिठो गला छ, तपाईँलाई गला हेर्दैन है, सुन्दैन है समाजले, के अनुहार हेर्छ होइन? तपाईँले त्यही भन्नुभयो नि अघि नै,
लाइफमा त अनुहार नै हेर्छ नि सर धेरैले। अब म अपाङ्गताकै बिचमा, तपाईँले अघि पनि सन्दर्भ निकालिसक्नु भएको छ, अपाङ्गताकै बिचमा म उभिए पनि अपाङ्गताहरूले म जस्तैहरूले पनि लुक्स हेरेको मैले त देखाएको छु, त्यो अनुभव छ मसँग। त्यसैले त्यो हुन्छ सर।
तपाईँको गला सुन्ने कुरा पनि
सुन्ने त अडियोमा मात्रै हो सर, त्यो त अडियो मात्रै सुन्ने, भिडियोमा देख्दा त अब जस युट्युबमा चाहिँ मैले दया भए पनि पाएको छु, तर प्रत्यक्ष स्टेजमा चाहिँ मैले दया पनि पाउँदिनँ सर। त्यो
के हो यो चाहिँ के हो भन्ने लाग्छ त हजुरलाई? एउटा आफै भिक्टिमाइज हुनुभएको छ हजुर, के हो भन्ने लाग्छ त हजुरलाई?
यो सर यो सामाजिक एक संरचना भनौँ न, पुरानो चेतनाले जकडिएको मानसिकता, यस्तै यस्तै सम्झिन्छु। किनकि दुख्थ्यो नि एक समय त, साह्रै मन दुख्यो।
चित्त दुख्दैन, मन दुख्दैन भने
2076 सालसम्म त म त आइसोलेट नै थिएँ नि सर, त्यसभन्दा पछि बल्ल एकदमै।
मन दुखेर आइसोलेट हुनुभयो।
किनकि
अनि कसरी फेरि भनौँ न कमब्याक कसरी भयो त्यो नर्मल लाइफमा?
मेरो एकपटक चाहिँ यो दिपा नेपाल दिदीसँग भेट भएको थियो, अनि एकपटक भन्नाले उहाँसँगै बसाइ पनि भयो। पछि उहाँसँग बसाइ भइसकेपछि मलाई पहिलोचोटि कसैले तिमी बोल्न सक्छौ भनेको थियो। त्यो भनेको दिपा दिदी हो। मलाई पहिलोपटक कसैले पुनः कसैले त गीत गाउन मात्रै सक्छस् भनेको थिए, त्यो गीत गाउन सक्ने कुराले चाहिँ मलाई झन् कमजोर बनाएको थियो। किनभने सर म अरू कलाकार हुन चाहन्थेँ, मेरो त आशा अपेक्षा त्यो थियो नि त, स्टेज जाने। मैले एकचोटि के सोचेको थिएँ भने मलाई मेरो गाउँमा कार्यक्रम भएको थियो, अनि त्यहाँ चाहिँ मेरो रुमाल बाँध्थेँ त्यति बेला, त्यो मेरो आर्टिफिसियल कपाल हो, रुमाल बाँध्थेँ। बच्चामा रहर त पलाइगयो। अनि म चाहिँ त्यो बागिना समूह भन्ने एउटा समूह थियो, त्यसले हाम्रो गाउँमा महोत्सव गराएको थियो भनेको एउटा कार्यक्रम गराएको थियो। त्यहाँ जाँदाखेरि चाहिँ मलाई त्यहाँ कुटपिट भएको थियो। अनि त्यो कुटपिट हुँदाखेरि चाहिँ मैले के सम्झेको थिएँ, मसँग पनि कला छ, म यो स्टेजमा म त्यहाँ गएर गीत गाउनेछु, तिमीहरू यहाँ आउनेछौ र मलाई हेर्नेछौ भन्ने त्यो थियो नि त। अनि त्यो नपाउँदाखेरि म फेरि पुरानै अवस्थामा गएपछि दिदीले के भन्नुभयो भने, दिपा दिदीले तपाईँ राम्रै हुनुहुन्छ भन्नुभएको थियो। अनि अब एकपटक त मलाई कस्तो गिजाएको होला, मैले ऐना हेरेको छु नि त भन्ने पनि फिल भयो। पछि उहाँका यस्ता यस्ता धेरै कुराहरूले मलाई चाहिँ रिकभर गर्दै लग्यो। मैले अब त बलियो पनि हुनुपर्दो रहेछ, म गुनासो मात्रै गरेँ भने, दुखी मात्र रहेँ भने यहाँ मलम लाउन आउने भन्दा पनि नुनचुक बोकेर आउनेहरू धेरै हुनेछन् भन्ने लागेर मैले जस दिदी मेरो जिन्दगीमा आइसकेपछि नेपाली।
दिपा नेपाल, नेपाली, दिपा नेपाली।
हजुर हजुर,
ए उहाँले चाहिँ मोटिभेट गर्नुभयो हजुरलाई, एउटा मेन स्ट्रिमिङ फेरि भयो लाइफको भनौँ न।
धेरै धेरै हो हो,
अहिले बसाइ काठमाडौँ छ।
हजुर
तपाईँको एउटा गीत सुनेको थिएँ कि मैले, यो चाहिँ के अरे यो भाग्य लेख्ने कलम के के भन्ने, त्यो गीत पनि असाध्यै चर्चित भएको थियो होइन, त्यो एकचोटि सुन्नु पऱ्यो।
हजुर हजुर, हो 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 हजुर, हुन्छ नि सर। ए हो भाग्य लेख्ने कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा, भाग्य लेख्ने कलम धन पैसाले किन्न पाए, भाग्य लेख्ने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन, कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा, भाग्य लेख्ने कलम धन पैसाले किन्न पाए, भाग्य लेख्ने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन। हजुर, thank you sir.
यो कला हुनेलाई स्टेजमा चाहिँ स्पेस नदिने होइन, यो समाजले चाहिँ के भन्न चाहनुहुन्छ हजुरले चाहिँ के भन्न चाहनुहुन्छ
के भन्नु सर, अब मेरो भन्नाले
भन्नु न, केही त छ नि तपाईँको मनमा जे छ त्यही भनिदिनु न।
अब यो समाज कस्तो छ भने सौन्दर्यता के हो भन्ने नै थाहा छैन समाजलाई। विशेष त एउटा मैले कलाकार, विदेशी कलाकार मैले उहाँलाई फलो गरेको छु। उहाँ चाहिँ मलाई लाग्छ एसिड अथवा यस्तो ग्यास अथवा यस्तै कुनै आक्रमणमा पर्नु भएको हो, उहाँ चाहिँ जल्नु भएको छ, तर उहाँले यति भव्य स्टेज पाइरहनु भएको हुन्छ। मैले उहाँलाई फलो गर्छु। त्यो चेतना कहाँ छ भन्ने हो। हाम्रो समाज, यो हाम्रो नेपाली समाजको चेतना एकदमै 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 तल छ सर, भन्नाले विकसित हुन पनि सकेको छैन।
जस्तो तन्त्र आए पनि होइन, चेतनाको हिसाबले हामी सतै छौँ, जस्ताको तस्तै जस्तै छौँ होइन, यो तन्त्रले व्यवस्थाले अवस्था जहाँको त्यो बदलेको छैन।
हो, सतै छौँ सर। हो हो हो, व्यवस्थाले बदलेको छैन। अब जस्तो कस्तो कसरी बदल्ने भन्ने पनि हो सर। जस्तो मैले अघि मात्र एउटा किताब पढ्दाखेरि, मेरो आफ्नै गेस्ट पेपर पढ्दाखेरि चाहिँ त्यसमा के लेखेको छ भने अहिलेको जो तन्त्र आइरहेको छ यसले चाहिँ सारा कुरा ध्वस्त गरेर गरेको हो भन्ने कुरा चाहिँ भनेको रहेछ। भनेपछि अब त्यो लेख्ने मान्छे त अहिलेको तन्त्रमा बदलिएको छैन भने हाम्रो चेतनाको स्तर सतहभन्दा माथि कसरी आउन सक्छ भन्ने लाग्यो सर मलाई चाहिँ।
अब एउटा महिला, जेनरली महिला हुनु नै अब एउटा खालको चाहिँ नि उत्पीडनमा छन् महिला भन्ने छ, दोस्रो दलित, तेस्रो हजुर चाहिँ आगोले बन्नु भएको छ, अपाङ्गता चाहिँ भनौँ न यसलाई, के छ यो त बहुत उत्पीडन ढङ्गको छ लाइफ त निकै कस्तो छ, कसरी जुधिरहनु भएको छ यो समाजको, यो समाजले जुन ओकल्ने विषहरू कसरी पिरहनु भएको छ?
धेरै छ। यो त सर ऐया भन्ने स्थिति नै छैन। जस्तो यति त्यो विभेदका ऊहरूले तलाहरूले खापेको छ होइन, त्यो चाहिँ घाँटी समातिएको जस्तो भनौँ न, एउटा चिच्याउनु नै पाइएको छैन भने बल्ल त सलबलाउन थालिएको त हो सर होइन। अब पानी के अरे तेलमाथिको पानी भन्ने कि पानीमाथिको तेल भन्ने, त्यस्तै त्यस्तै भनौँ न, तर हुन चाहिँ त्यस्तो मन छैन। त्यो एकदमै डबल टेबल नै विभेद हो सर, कसरी कहाँ अड्डिने भन्ने नै हुँदैन। जस्तो एक त दलित, मैले त सर विशेष गरी दलित त हुनै पाइएकै छैन नि, फेरि दलितहरूले भोग्ने उत्पीडन मैले भोगिरहेको छैन। मलाई त पहिला अपाङ्गताको हिसाबमा जज गरिन्छ, पछि जब मैले दलित हुँ भन्छु नि, त्यसभन्दा पछि बल्ल पो दलित हो भन्ने थाहा हुन्छ त होइन।
त्यसपछि बलि महिला बल्ल होइन,
हो, अनि पहिला महिला अपाङ्गता थाहा हुन्छ, त्यसपछि महिला थाहा हुन्छ, अनि बल्ल मैले भने नि दलित थाहा हुने हो।
अपाङ्गता।
त्यसो भए हुनाले अब यसले गर्दाखेरि चाहिँ दलितहरूमा पनि स्थापित हुन नसकिने भनौँ न। सशक्त दलितहरूले त अशक्त दलितलाई मान्दैन नि त, फेरि त्यो हो नि त सर हाम्रो त यहाँको कल्चर होइन देशको, अनि चेतनाको पनि भन्छु म त, विशेष गरी चेतनै हो सर, जे जस्तो भन्नुहुन्छ होइन। अनि त्यो छ। अनि अपाङ्गताकै बिचमा पनि सर अब मैले अघि नै भने तपाईँलाई लुक्सले हेरिन्छ, अनि मैले कतिचोटि वाह क्या लुक्स छ भनेको सुनेको छु, त्यहीँनिर म चाहिँ उभिएको हुन्छु होइन सर। मैले चाहिँ कसैलाई कहिले पनि लुक्स हेरिनँ, म यस्तो भएर पनि हुनसक्छ होइन। दोस्रो कुरा चाहिँ मेरो घरमा पनि अब लुक्स हेर्नुपर्छ भनेर कहिले सिकाइएन भनौँ न। म यस्तो भइसकेपछि पनि मेरो घरले चाहिँ त्यो सोचाइ हुन्थ्यो भने म त्यो सुन्थेँ होला, तर सुनिनँ। कस्तो भनिन्थ्यो भने घरमा चाहिँ अथवा मेरो पारिवारिक उसमा चाहिँ मान्छे जो चाहिँ इन्टेलिजेन्ट हुन्छ, स्मार्ट हुन्छ, उसले बोल्छ, कसरी बोल्छ, कुन प्याटर्नमा रहेर बोल्छ, उसले कुन कुरालाई बढी महसुस गर्न सक्छ, त्यो चाहिँ हिरो हो अथवा त्यसलाई चाहिँ त्यो चाहिँ मान्छे हो भन्ने चाहिँ त्यसरी आमाले चाहिँ विशेष गरी उ गरेको हुनाले हामीले चाहिँ अब कहिले पनि त्यो कुरालाई चाहिँ मैले उ गरिनँ। अब यहाँ आउँदाखेरि अहिले जो मैले भोगिरहेको छु यो धेरै नयाँ हो सर। अब पोल्छ पनि, अब किनभने म जस्तै साथीहरूले त्यो भनिरहँदा झन् बढी पोल्छ। अनि त्यसो भए हुनाले अब यति विभेद छ सर। अब त्यसमाथि पनि यहाँ कस्तो पनि सिस्टम रहेछ भने बोल्न नहुने, जस्तो अब मलाई त टेबल 3-4 तहले म चाहिँ दबिएको छु नि, मेरो आवाज चर्को पनि हुनसक्छ सर। तपाईँले मेरो आवाज नसुन्दा म तपाईँसँग म जसरी सकेँ त्यसरी प्रस्तुत हुने हो, त्यो कुरालाई चाहिँ तपाईँले स्वीकार्ने हो कि म माथि आक्रमण गर्ने हो भन्ने कुरा हो। र अहिले यहाँभित्र चाहिँ म यो भेट्छु धेरै जसो ठाउँमा, जस्तो मलाई एक वर्ष अगाडिसम्म त थाहै थिएन सर कसरी बोल्न पर्ने हो। मैले बोल्यो भने बिग्रिन्छ होला भन्ने मात्र लाग्थ्यो। पछि मैले के सम्झेँ भने मैले बिग्रिन्छ भन्ने सम्झेँ भने र यिनीहरूको प्याटर्न पक्ड्न थालेँ भने म त्यो लेभलमा पुग्न अझ समय लाग्छ र म कहिले पुग्न सक्दिनँ। किनभने त्यहाँ त हामी अपाङ्गताकै बिचमा पनि कति के भन्छ सर यसलाई चाहिँ यो के तछाड मछाड के तँभन्दा म अगाडि जान्छु भन्ने हामी हो प्रतिस्पर्धा हो, अस्वस्थ ढङ्गले त्यो प्रतिस्पर्धा चलिरहेछ क्या।
अस्वस्थ प्रतिस्पर्धा, अस्वस्थ ढङ्गको।
अब जस्तो तपाईँ अगाडि गइसकेपछि त तपाईँले म जस्ता महरूलाई त सँगसँगै तान्ने हो नि त। तपाईँ म जस्तो हुनुहुन्छ भने म जस्ता महरूलाई तपाईँले तान्ने हो। तर तपाईँले अथवा तपाईँ त्यो लेभलमा पुगेका मान्छेहरूलाई के लाग्दो रहेछ भने त्यो यहाँ आउन सक्छ, यहाँ आयो भने म चाहिँ मेरो भागको चाहिँ खुसिन सक्छ
तपाईँ अहिले डिडानमा हुनुहुन्छ होइन?
भन्ने चाहिँ आउँछ। हजुर हो,
डिडानमा हुनुहुन्छ है? दलित अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ नेपाल डिडान होइन, दलित अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ नेपाल डिडानमा बोर्डमै हुनुहुन्छ, कार्य समिति बोर्डमै हुनुहुन्छ।
हजुर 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 हजुर। म चाहिँ बोर्डमा छु।
ए त्यसले त्यो दलित अपाङ्गता भएका नागरिकहरूको हक अधिकारको प्रश्नमा बहस गरिरहेको, एडभोकेसी गरिराखेको छ।
हो,
अब के हो त, अबको बाटो चाहिँ के हो भन्ने लाग्छ त? तपाईँ त एउटा डिप्रेस्ड अवस्था पनि ओभरकम गर्नुभयो, त्यसलाई जितेर आउनुभयो होइन?
एकदमै
अब त चाहिँ होइन यता मुभमेन्ट पनि जोडिनु भएको छ, कलाकार बन्ने चाहिँ अब के त्यो आशा मार्नु भयो कि त्यो जीवितै छ त्यो आशा अझै?
हो। सर मैले छैन सर, अब जीवितै छैन होला।
किन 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 छैन, किन यति हिम्मत हार्नु भएको तपाईँले खास?
त्यो कस्तो छ भने सर, भन्नाले मेरो जुन मुभमेन्ट छ नि यसले चाहिँ त्यतातिर अलिकति कन्सन्ट्रेट हुन दिएको छैन। म यतातिर
तपाईँको मुभमेन्ट चाहिँ के हुने भयो खास? के मेन
यो जुन अपाङ्गता र महिला र दलितकै मुद्दा चाहिँ अगाडि आउँछ सर।
ए यसलाई अगाडि कलाकारिता यसको मतलब अलिकति ओझेलमा पर्ने भयो।
हो
अब के सकिने नै भयो त्यो चाहिँ?
हो, सकिँदैन नि सर, म यसलाई त सकाउन सक्दिनँ भन्नाले म कहिलेकाहीँ मेरो हिसाबले गीत गाउन आउँला, मेरा पीडा बोकेर आउँला, कहिलेकाहीँ चाहिँ आक्रोश बोकेर आउँला, गीत मार्फत पनि हुन्छन् नि सर। जस्तो मान्छे मान्छे एउटै हो भन्ने आक्रोशित गीतहरू होलान्, परिवर्तनशील गीतहरू छन्, त्यस्ता गीतहरू गाउँदै आउँला। त्यो छोड्ने चाहिँ हुँदैन सर, अलिक कम हुनसक्छ र भइरहेछ पनि भनौँ न।
जस अब अपाङ्गता र महिला अझ विशेष त यो चाहिँ अलिकति हजुरको
हजुर, हो, एकदम
अब तपाईँको चाहिँ जस धना परियार जे जस्तो भोग्दै भनौँ न, जे जस्तो सामना गर्दै आए पनि अब चाहिँ फेरि ह्युमिलिएसन त्यो हिंसाबोधको शिकार हुनेवाला चाहिँ छैन, अब चाहिँ हुँदैन होइन?
नयाँ त्यो चाहिँ अब भइँदैन सर, भइँदैन।
अब चाहिँ के हुन्छ
अब चाहिँ अझै यहाँभन्दा थप बलियो भइन्छ, किनकि मैले हिजोका कुरालाई आज शक्ति बनाइरहेको छु भने आजका कुरालाई थप त एकदम शक्ति नै हो सर।
बनाउनु भएको छ?
किनभने त्यहाँ हिजो लात्ते मुर्के गर्ने मान्छे नभेटेको भए म आज यहाँ पुग्ने थिइनँ नि। र आजका पनि जति कुराहरू छन् यो शक्ति नै हो मेरो। मैले चाहिँ त्यसलाई चाहिँ पीडा भयो भनेर ब्याक हुँदिनँ, भोग्ने कुरा त भोगि नै रहन्छ नि सर। यहाँ हर कोहीले भोगिरहेको छ, भोगिरहन्छ। मैले त्यसरी आफूलाई सहज गर्दै लगेको छु।
भनौँ प्रतिरोध गरेरै जाने हो, सामना गरेरै जाने हो होइन, अगाडि त बढ्ने हो भन्ने छ नि अहिले त, निराश हुनुहुन्न नि होइन?
एकदम बढ्ने एकदमै छैन सर।
तपाईँ एउटा मोटिभेसनको पात्र पनि त बन्नु पऱ्यो नि आम अपाङ्गता भएका होइन?
अब बन्न सकिन्छ कि सकिँदैन भन्ने हो सर।
के छ त्यो आत्मविश्वास छ कि छैन हजुरसँग, बन्न सक्छु, बनेर देखाउँछु भन्ने?
म चाहिँ ढुक्क छु सर, म चाहिँ ढुक्क छु भन्नाले मैले गर्न सक्ने जति मैले जे जे चाहेको छु त्यो पुरा हुन्छ हुँदैन थाहा छैन, म त्यहाँ पुग्ने प्रयास चाहिँ गर्छु। अब त्यो भइरहँदाखेरि मलाई जहाँसम्म लाग्छ म जस्ता साथीहरूले यो त गर्न सक्छ भने म पनि गर्न सक्छु भन्ने हिम्मत चाहिँ गर्नेछन्। यतिको बन्न सक्छु कि भन्ने चाहिँ हो सर, प्रयत्न गरिरहेको छु।
अब यो दलित अपाङ्गता भनौँ न, अपाङ्गतालाई नै भनौँ न एउटा चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा नेपाली भनौँ न त्यो हेर्ने चलन छ भनौँ न, त्यसमा सुधारहरू त भइराखेको छ। त्यसरी ट्रिट गर्ने के व्यवहार गर्ने त्यसरी चाहिँ त्यो चलन छ। अब त्यसमाथि पनि दलित अपाङ्गता र दलित अपाङ्गता बिचमा चाहिँ तपाईँले के अनुभव गर्नुभएको छ? अपाङ्गता हुनु, त्यसमाथि पनि दलित हुनु अनि महिला हुनु, के भयो त्यो चाहिँ?
यस्तो छ सर, पहिला त दलित हुनु नै आफैमा तपाईँले अब सुधारिएको भन्नुभएको छ, यो सुधारिएको अहिले चाहिँ दलितहरूले आफू को हुँ, हामी के थियौँ भन्ने कुरा इतिहास बुझेका छन् र अलिकति चाहिँ त्यो सुधारिएको जस्तो र अब के हुनेवाला छ भन्ने चाहिँ हो। तर राज्यको दृष्टिकोणबाट दलितका मुद्दाहरू चाहिँ जहाँका त्यही छन्। तपाईँ हामीलाई नै थाहा छ, प्रेम गरेकै नाममा मारिनु पर्ने र भागेर गएको प्रेमजोडलाई पनि नेपाल झिकाउन सक्ने देशका मान्छेहरू हौँ, नागरिकहरू हौँ। हामी नागरिक नै बन्न पाइएको छैन पहिलो कुरा त हो। त्यसमा चाहिँ दलित अपाङ्गता भइरहँदाखेरि चाहिँ त्यो चाहिँ डबल पीडा नै भयो नि। जस्तो दलित महिलालाई महिला नै मानेको छैन सर। अहिलेसम्म मैले कुनै पनि मुभमेन्टमा चाहिँ दलित महिला भनेर समावेश गरेको देखाएको थिएन। तपाईँको 6 महिना 1 वर्ष सायदै म अब ढिलो आएर पनि हुनसक्छ।
किन त्यत्रो स्थानीय तहमा दलित महिला वडामा प्रत्येक वडामा एकजना अनिवार्य गरेको छ राज्यले गर्यो नि, त्यो पनि त एउटा उपलब्धि त हो नि त।
यस्तो हो नि सर, त्यो त राज्यले गर्यो, त्यो राज्यले गर्यो नि, तर त्यो उपलब्धि हो सर।
यस सरकार स्थानीय तहमा वडामा हेर्नुहोस् अझ
ओडामा हो, तर ओडामा मात्रै ओडा सदस्य मात्रै हुन सक्दैन, अध्यक्ष हुने पनि छन् नि त, मेयर हुन सक्ने पनि त्यहाँ चाहिँ दलित महिलाहरू छन्, दलित पुरुषहरू क्षमताहरू छन् होइन, भएका छन् होइन, छन् भने सदस्य मात्रै त्यो समावेशी अहिलेको स्थानीय तहमा भएको समावेशी त छ सर, उनीहरूलाई दलित भनेको के हो नै थाहा छैन, समावेशी कहाँनिर गरियो भन्ने पनि हो नि।
क्षमता भएका त भएका पनि त होला नि, भएका पनि त होला नि उनीहरू त।
फेरि मेरो आमालाई लगेर एउटा सदस्य बनाइला भोलि मेरै दाग धक्कोले अथवा पार्टीको दाग धक्कोले बनाइएला त पनि, तर मेरी आमालाई त थाहा हुनु पऱ्यो नि त दलित भनेको के हो। अब होइन, त्यहाँ चाहिँ नेतृत्वमा जसले छ उसकै भनाइअनुसार गएर टाउको मात्रै हल्लाउनु पर्ने स्थिति छ नि त। अनि त्यही पनि समावेशिताको हिसाबले त्यो ठिक छ। र दलित अपाङ्गताको केसमा चाहिँ तपाईँको अहिले भर्खरै हामीले हाम्रो परिचय पायौँ भनौँ न, डिडानले गर्दा। तपाईँलाई थाहै छ, डिडानसँग तपाईँ पनि जोडिनु भएको हुनाले डिडानले गर्दा चाहिँ हामी पनि हाम्रो पनि त पहिचान रहेछ होइन, दलितभित्रका अपाङ्गताहरू कहाँ छन् त भनेर खोज्नुपर्ने, खोजिरहेको अहिले खोजिरहनको लागि डिडान जन्मेको छ। र अबको बाँकी अब यात्रा त छँदैछ सर, तर अब विभेद भन्ने यस्तै छ।
जस धना परियार चाहिँ अब यी सबै चिजलाई, यी अवरोधहरूलाई छिटौँदै अगाडि बढेरै अगाडि बढ्ने एउटा खालको सङ्कल्प लिनु भएको छ नि तपाईँले, है?
अवश्य सर, त्यो त लिनै पऱ्यो नि,
अब त कुनै खालको चाहिँ नि त्यो सामाजिक प्रहारहरू होइन, समाजबाट हुने या यो या त्यो रूपमा भित्र बाहिरबाट हुने, आफ्नै कम्युनिटीबाट हुने, बाहिरबाट आफ्नो कम्युनिटीभन्दा बाहिरबाट हुने, यो कसैबाट पनि विचलित हुने चाहिँ हुनुहुन्न। अब केले बलियो बनाएको रहेछ तपाईँलाई?
भइँदैन सर। अब उना यो पनि समुदायले नै बलियो बनायो सर।
केले बलियो बनायो यतिको चाहिँ?
कस्तो भने यो चाहिँ संरचना बुझ्यो भने कस्तो हुन्छ भने तपाईँको होइन, यहाँ यो चाहिँ यहाँनिर चाहिँ यो भएको हो, मैले चाहिँ यसरी जाँदा भइहाल्छ नि। यी मान्छेहरूको मेन्टालिटीले एडजस्ट गर्नु छ, किनभने अलरेडी बनेको कोही हुँदैन। भर्खर त नेपाली जनताहरूको बुद्धिको बिर्को अलिअलि हल्ला मात्रै छ होइन। त्यसो भए हुनाले म त्यहाँ प्रवेश भयो भने जस्तो सशक्तहरूको बिचमा म प्रवेश भयो भने उहाँहरूलाई के थाहा हुन्छ भने ल अपाङ्गताहरू पनि बोल्न सक्छन् है, उनीहरू पनि आफ्नो अधिकार कर्तव्य उनीहरूको पनि छ र यसरी गर्न सक्छन् भनेर बुझ्ने पनि छन्। त्यही भएर त्यो त्यहाँ गएर म पनि उभिनेछु र म मेरा कुराहरू राख्छु, म पनि यहाँ छु भने मैले यसरी नै सुरु गरेको हो सर होइन। अहिले चाहिँ म जुन स्थानमा छु त्यो यसै गरी सुरु गर्दा गर्दै भएको हो। त्यसो भए हुनाले यो बिस्तारै हुने कुरा त होइन, एक प्रकारको त्यो लेभलको शैक्षिक हाम्रो पद्धति प्रणाली यहाँ आयो भने र त्यो प्रकारको विकास भयो भने हुन त आधुनिकीकरण भनिन सक्छ, त्यो भयो भने चाँडो पनि हुनसक्छ। तर हामी जस्तो युवाहरू जन्मिनुपर्छ र हामी पनि छौँ भन्ने कुरा एउटा झकझकाइरहनुपर्छ राज्यलाई र समाजलाई। त्यसो हुनाले अहिले त्यति दुख्दैन र कमजोर सायदै भइँदैन।
शुभकामना छ तपाईँलाई।
धन्यवाद सर।
अब जाँदा जाँदै एउटा फेरि गीत सुन्नु मन लाग्छ तपाईँको, होइन? कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हुन्छ नि सर। मेरो गीत सुनाऊँ कि?
हुन्छ होइन, हजुरलाई जस्तो हजुरलाई मनपर्ने अरूको गीत सुनाउनु भएन हुन्छ।
राख्यौ साथी बधाई छ लेखेर हो लेखेर, ओ झस्के फोटो फेसबुकमा देखेर सानो साँच्चै पराई भएछौ। विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ। राख्यौ साथी बधाई छ लेखेर हो लेखेर, ओ झस्के फोटो फेसबुकमा देखेर सानो साँच्चै पराई भएछौ। विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ। विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ। हस्
र धनाजी, अब यो यति मिठो गीत गाउनुहुन्छ, यो समाजमा केही कहिले स्टेज चढ्न नदेला तिनीहरूसँग पनि, त्यो नदिनेहरूका विरुद्ध पनि हामी चाहिँ लड्दै तपाईँको यो कला आम नागरिकले सुन्न पाउनुपर्छ। तपाईँको यो अपाङ्गता अधिकारको आन्दोलन सँगसँगै यो जुन तपाईँको एउटा सृजनात्मक जुन कलात्मक यो यात्रा छ, यो दुवै सँगसँगै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र यो शुभकामना तपाईँलाई छ। कार्यक्रममा आइदिनु भयो, News मेकरले धन्यवाद।
thank you sir. हजुरलाई धेरै धेरै धन्यवाद सर।
अनि त्यसपछि कार्यक्रम न्युज मेकरको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो धना परियार। उहाँ चाहिँ उहाँको पुरानो चाहिँ परिचय गायिका र अहिले चाहिँ उहाँ चाहिँ अपाङ्गता अधिकार कर्मीको रूपमा पनि निदानसँग आबद्ध रहेर क्रियाशील रहनु भएको छ। तपाईँसँग न्युज मेकरको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना अतिथिसहित आउने छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार।